हामीले यसभन्दा अघिल्लो भिडियोमा चाहिँ कसरी भिडियो एड गर्ने भन्ने कुरा सिक्यौँ होइन। सिम्पली हेर्न सक्नुहुन्छ कसरी चाहिँ भिडियो। मैले एउटा कुरा पोइन्ट भन्नु बिर्सिरहेको थिएँ, त्यसमा के भन्नु बिर्सिरहेको थिएँ, मान्छेको जति गर्दै गयो त्यति सिक्ने हो यसमा होइन। चाहिँ के हुन्छ नि यसमा चाहिँ अब मैले यसमा ब्याकग्राउन्ड नराखिकन मैले यो किन राख्न मिल्छ किन भन्नु छ नि, यो जस्तै भिडियो राख्ने कुनै रेकर्डिङ गरेको भिडियो हुन्छ नि, आफ्नो सुट गरेको भिडियो त्यो चाहिँ राख्ने भने जस्तो मानव ब्याकग्राउन्डको ठाउँमा यो मैले राखेँ भने यसको जत्रो साइज छ त्यत्रो गराउँछ। जस्तो अब यहाँ चाहिँ यो भिडियोलाई मैले यति सानो गराउनु मिल्छ, यत्रो गराएर राख्नु मिल्छ। अब यसो गर्दाखेरि आफ्नो भिडियो ठुलोमा देखिने भयो, एकदम कुचुरो सानो देखिन्छ यस्तो। अब ब्याकग्राउन्डमा चाहिँ कस्तो हुन्छ नि, मैले यसलाई गरेर देखाइदिन्छु क्या। ब्याकग्राउन्डमा चाहिँ भिडियो कस्तो हुन्छ नि, अब यहाँ मैले ब्याकग्राउन्डमै राखेँ होइन त्यो भिडियोलाई, जुन भिडियो मैले यहाँ अल सेलेक्ट गरेर यहाँ चाहिँ म त्यो अघिको भिडियो जुन भिडियोलाई यही लिएँ, ल म साउन्ड यसलाई म्युट गर्छु पहिला, फेरि यही साउन्ड चलिदिन्छ, त्यही समस्या आउँछ कपिराइट। यहाँ यो मिक्सचर एमएक्सइआर भने ओरिजिनल साउन्डलाई सट्टै घटाइदिने, 100%बाट जिरोमा हाल्ने। अनि चाहिँ यहाँ अब यो भिडियोलाई यदि प्ले भयो, ल अब यहाँ भिडियो अब यसलाई चाहिँ हामीले यसरी यसलाई जुम आउट जुम इन ठुलो सानो गराउनु मिल्दैन, त्यो समस्या आउँछ त्यो यो। अनि फेरि यसमा चाहिँ अब बिच्चा इच्छा के के फिचरहरू पाइँदैन। जस्तो अब यसमा काटौँ, यहाँ यसरी काट्न, यसरी गरेर यस्तो जुन त्यो दुई तिन तरिकाले हुन्छ, त्यो तरिकाले गर्दा पनि हुन्छ, यो तरिकाले गर्दा पनि हुन्छ भिडियो एडिट चाहिँ। अब यहाँदेखि आएर मैले अर्को भिडियो एड गर्छु ब्याकग्राउन्डबाट भनेपछि यो ब्याकग्राउन्डमा केही राखेर गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। यो चाहिँ त्यति धेरै प्रोफेसनल भिडियो एडिटर चाहिँदैन जहाँसम्म मलाई लाग्छ, प्रोफेसनल एकदम चाहिँदैन, ठिकै ठिकै हो भने चाहिँ जस्तो त आफ्नो तरिकाले गर्नु मिल्छ। जस्तो म एउटा कुरा भन्न चाहन्थेँ, यसलाई ठुलो सानो गर्नु मिल्दैन, अब जस्तो छ त्यस्तै हो। अब मैले यो भिडियोको यतापट्टिको भाग देखाउनु छैन, यतापट्टिको भाग देखाउनु छैन, मलाई यतापट्टिको सरी ब्ल्याक भएतिरको देखाउनु छैन, उज्यालो भएतिरको देखाउनु छ भने चाहिँ यतातिर ल्याउने सारेर यसरी गर्न मिल्छ, यसलाई ठुलो गराएर देखाउन मिल्छ। यसरी यतातिर राख्नु, यसलाई यस्तो ठुलो गराएर जुमिङ गराएर यस्तो गराएर राख्नु मिल्छ। जस्तो यतातिर अब बढी मलाई देखाउनु छ भने चाहिँ यताको यी पोइन्ट अब यो यति पोइन्ट अहिले मलाई यताको यति पोइन्ट देखाउनु छ भने यसरी गर्ने, यहाँ आएर हानिदिने, पेन्सिलको आइकनमा आउने सट्ट बिच्चा हानिदिने। अनि यो यताको अब यो यसरी नै। अनि यो चाहिँ अब थोरै यहाँ जस्तो अब मैले चाहिँ त्यो गरेँ, अनि यहाँ चाहिँ अब मैले यता चाहिँ जुमिङ भयो, यतातिर चाहिँ जुमिङ भएन, यता यहाँ जुमिङ भयो, यतातिर चाहिँ जुमिङ भएन, यसलाई जुमिङ भयो क्या सायद यहाँ थियो यसलाई। अनि यसलाई चाहिँ आफ्नो त्यही लेयर अनुसार मिलाउनु मिल्छ। यसलाई अब यताको मिलाउँछ छुट्टै, यताको मैले पुरा देखाउनु छ भने चाहिँ यताको पुरा देखाउनु मिल्छ। यो चाहिँ आफ्नै हुन्छ, कन्डिसन हुन्छ कस्तो भनौँ। दाहिने देब्रेको मलाई चाहिँ बिग्रे मिस्टेकले क्यामेरा चाहिँ बढी मेरो देखाउनु पर्ने दाहिने हो, बढी देब्रेतिर नै गएछ भने चाहिँ त्यसलाई चाहिँ दाहिनेतिर मात्रै सार्नु मिल्छ। अब सिम्पली चाहिँ अब हाम्रो चाहिँ अब अरू चाहिँ प्रोसेसहरू छ यसमा चाहिँ यसको स्पिड पनि बढाउनु मिल्छ। यसको स्पिडलाई हामीले यो भिडियोको स्पिडलाई होइन, जस्तो भिडियो एकदम स्लो भइरहेको छ जस्तो लाग्छ भने यसलाई एकदम फास्ट गराउनु मिल्छ। अब फास्ट गराउँदाखेरि त ल म फास्ट गराएँ, म ब्याक आएँ, ब्याक आएर यसलाई म प्ले गर्छु भिडियोलाई। यहाँ त प्ले फोटो कति छिटो हिँड्दा, यति छिटो त कहाँ हामीलाई चाहिँदैन, यति छिटो बोल्दा त हाम्रो त पब्लिकले पनि रुचाउँदैन होइन। जस्तो अब यो चलिरहेछ यहाँ है, भिडियो चलिरहेछ, मैले चाहिँ अब यो रेकर्डिङ पनि गरेको छु। जस्तो अब मैले एउटा अहिले नेक्स्ट पार्टमा ल्याउँछु, धेरै एउटै भिडियोमा बताउनु मिल्दैन। काइनमास्टर मैले पार्ट 1 पार्ट 2 पार्ट 3 भन्दै हाल्छु, त्यो हेर्नु होला, पार्ट 1 पार्ट 2 पार्ट 3। पहिला चाहिँ फर्स्टमा चाहिँ काइनमास्टर डाउनलोड गर्ने, डाउनलोड गरेर काइनमास्टर वाटरमार्क फ्री पनि चाहिन्छ, वाटरमार्क फ्री पनि पाइन्छ त्यो होइन, त्यो प्रोसेस अलिक फरकिलो अर्कै हुन्छ। अनि सिम्पली चाहिँ त्यो भएपछि अब यो भयो वाटरमार्क फ्री काइनमास्टर छ भने मेरो जस्तो काइनमास्टर डाउनलोड गर्ने, जस्तो रेसियो चुज गर्ने, युट्युबको लागि भने त्यो युट्युबको आइकनको लोगो देखिहाल्छ, टिकटकको भयो भने टिकटकको लोगो देखिन्छ होइन, मेन्ली भनेको युट्युब टिकटक फेसबुकको लागि हुन्छ, तिनटैको लोगो त्यहाँ छ। अनि यो भयो, यो मैले भर्खरै सानो सानो भने त्यसलाई फेरि एकचोटि नोटेड गरौँ र म नेक्स्ट पार्टमा चाहिँ हाल्नेछु, त्यो मैले हेर्नु होला। अनि त्यसमा चाहिँ म साउन्ड बढाउने, अडियो एड गर्ने, अनि कुन ठाउँको स्क्रिनसट लिने, जस्तो मलाई यो ठाउँको स्क्रिनसट लिनु छ, यसलाई म थम्बनेलमा एड गर्नु छ भनेर त्यो ठाउँको स्क्रिनसट कसरी लिने भन्ने चाहिँ म त्यो हजुरलाई पनि त्यो पनि देखाउँछु। अरू म चाहिँ यसमा कति के गर्नु छ, कता अरू यसमा कुन कुन फिल्टरहरू एड गर्ने हेन तेन। अब म चाहिँ फेरि नेक्स्ट पार्टमा यो एउटा यति लामो भिडियो बनिदिन्छ नि, मैले सुरु पार्टदै पार्ट 1 पार्ट 2 गराएरै हाल्नुपर्छ, किनकि सो सिम्पली यही थियो होइन। एउटा भिडियो यतिको लिरिक्स एडिट गर्ने भएपछि त भयो कि अगाडिको पछाडि एड गर्न सक्नु पऱ्यो, बिचको स्पिडलाई काट्नु पऱ्यो। म नि त्यो पाठा भनिदिनु पनि फेरि एकचोटि रिभिजन गरिदिनु छु होइन यो कुरालाई। अनि चाहिँ सिम्पली योमा चाहिँ भिडियो एडिटिङ एक दिन सिक्ने कुरा होइन, तर त्यसलाई टाइम लाग्छ। तर म पनि अरू प्रोफेसनल छैन भन्छु, जति जान्छु त्यति मात्रै मैले भनिदिइरहेको छु यहाँ। सो हजुरहरूले देख्नुहुन्छ। अनि सिम्पली चाहिँ यो भिडियो अहिले मेरो 49.50 मिनटकै छ भनौँ होइन, यहाँ 49.925, 49.925 भनेपछि होइन, 992 भनेपछि धेरै नै आठ, 0.8 चाहिँ यसमा चाहिँ 0.8 सेकेन्ड चाहिँ यसमा चाहिँ कम छ 50 मिनट हुन। सो यति थियो भिडियोमा, नेक्स्ट भिडियो लिएर आउँछु पार्ट 3, हेर्दै गर्नुहोला।